मानिस त्यसै अकस्मात रूपमा धनी बन्न सक्दैन। धनी बन्नुभन्दा पहिला केही जीवहरूका संकेत आउनेछन्। कसैलाई 1 महिना पहिला आउँछन्, कसैलाई 5 महिना पहिला आउँछन्, कसैलाई 1 वर्ष पहिला आउँछन्, तर जरुर जीवहरूले संकेत दिने गर्दछन्। यदि हजुरहरू पनि धनी बन्दै हुनुहुन्छ, हजुरहरू पनि सफल बन्दै हुनुहुन्छ, राम्रो ठाउँमा पुग्दै हुनुहुन्छ भने हजुरको घरमा केही जीवहरू आउने, बाटोमा हिँड्दाखेरिमा केही जीवले आफ्नो रङ्ग देखाउने त्यस्ता खालका चिजहरू हुन्छन्। यदि हजुरले ध्यान दिनुभयो भने आउने समयको भविष्यवाणी हजुरले स्वयं ज्योतिषी जीवहरूबाट लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा प्यारा भक्तवृन्दहरू जीवहरूले दिने केही शुभ संकेतको बारेमा चर्चा गर्दैछु। हजुरको घरमा पनि यी जीवहरू आउँछन् भने हजुरको मनमा कौतूहलता हुन्छ। धेरैले म्यासेज पनि गर्नुहुन्छ, गुरु मेरो घरमा यो जीव आयो के हुन्छ, मेरो घरमा यो जीव आयो के हुन्छ, मेरो घरमा आएर यो जीव रोयो के हुन्छ, धेरै कुराहरूको प्रश्न गर्नुभएको थियो। तर म यो भिडियोमा शुभ शुभ चिजको बारेमा मात्रै कुरा गर्नेछु। अशुभ सङ्केतको बारेमा त मैले अन्य भिडियोमा चर्चा गरिरहेको छु। यो भिडियोमा भने मैले शुभ सङ्केतको बारेमा चर्चा गर्नेछु। आउनुहोस् अब ढिला नगरिकन सुरु गरौँ। ती धनी बन्ने सङ्केतहरू कुन जीवले, कुन प्राणीले हजुरलाई कस्तो सङ्केत दिनेछन्, यसको बारेमा प्रत्यक्ष रूपमा सम्पूर्ण कुराहरू हामीले जान्नेछौँ। प्यारा भक्तवृन्दहरू, पहिलो सङ्केत रहेको छ। पहिलो सङ्केत एकदमै धेरै ख्याल गर्नुपर्ने सङ्केत र धेरैको घरमा यो सङ्केत आइ नै राख्छ। त्यो भनेको कालो कमिला। अचानक हजुरको घरमा कालो कमिला आएको छ। कालो कमिला जन्ती बनाएर आएको होला अथवा घरमा, घरको बाहिर, घरको भित्र काला कमिलाहरू देखिन थालेका छन्, हैन? अकस्मात रूपमा हजुरले देख्नु भएको छ। पहिला त्यस्तो थिएन, पहिला पहिला त्यस्तो बारम्बार आउने थिएन, तर अहिले चाहिँ कालो कमिला एक दिन भयो, दुई दिन भयो, कालो कमिलाले बास गरिरहेको छ हजुरको घरमा। र अर्को कुरा भनेको हजुरको घरमा आएर केही खाइरहेको छ, कतै आटा पोखिएको होला, कतै चिनी पोखिएको होला, कालो कमिलाले मजाले खाइरहेको छ भने हजुरको घरमा महालक्ष्मीजीको आगमन हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। र हजुरले कालो कमिला घरमा आएको समयमा थोरै आटा अथवा थोरै चिनी हजुरले त्यो कालो कमिलालाई दिनुभयो भने लक्ष्मीजी अझै धेरै खुसी हुनुहुनेछ र हजुरको घरमा धन वर्षा हुनबाट कसैले पनि रोक्न सक्दैन। यो सङ्केत भनेको धन वर्षाका लागि निकै सुन्दर सङ्केत हो र निकै लाभको सङ्केत हो। त्यसैले गर्दा घरमा कालो कमिला आउनु हजुरहरूका लागि खुसीको सङ्केत हुनेछ। नम्बर 2 मा रहेको छ, अर्को सङ्केत रहेको छ, हजुरको घरमा यदि कुनै पनि जीव जस्तै परेवा होस् अथवा सुगा होस्, गौँथली होस् अथवा कुनै पनि प्राणी आएर, चमेरो बाहेक हजुरको घरमा कुनै पनि पन्छी आएर यदि घरमा आएर हजुरको घरमा गुण बनाएर बस्न थाल्यो भने हजुरको घरमा वास्तु दोष छैन, हजुरको घरमा शुभै शुभ छ, हजुरको घरमा राम्रो छ, सुख शान्ति समृद्धि छ, धन आर्जन अब हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। त्यसले गर्दा घरमा जीवहरू यदि हजुरको घर असुरक्षित छ, नकारात्मकता छ, भूत प्रेत निधनी किचकेनीहरूको बास छ भने ती जीवहरू पनि आउन मान्दैनन्। त्यसैले गर्दा कुनै पनि जीव हजुरको घरमा घर बनाएर बस्न चाहन्छ भने यो हजुरको घरका लागि निकै शुभ सङ्केत हुन्छ। हजुरले जान्न सक्नुहुन्छ कि आउने समय हजुरका लागि सुनमा सुगन्धमा बित्दैछ। अर्को कुरा रहेको छ, तेस्रो सङ्केत, यदि हजुरको घरमा छिप्किलीहरू, 3 छिप्किलीहरू एकै ठाउँ देखिएका छन् भने हजुरको घरमा धन प्राप्ति हुन्छ। एक छिप्किली होइन, एक छिप्किली त आइरहन्छ घरमा, तर तीन छिप्किली हजुरले घरमा देख्नुहुन्छ, कुनै भित्तामा देख्नुहोला, कुनै स्थानमा देख्नुहोला, भुइँमा देख्नुहोला, चाहे जहाँ देख्नुहोस्, चाहे कपडामा देख्नुहोला, कुनै पनि स्थानमा यदि 3 छिप्किली हजुरले देख्दै हुनुहुन्छ भने हजुरको घर नर्क होइन स्वर्ग बन्दैछ भन्ने कुराको सङ्केत हुन्छ। त्यसैले गर्दा हजुरको घरलाई शुभ बनाउनका लागि लक्ष्मीजीको आगमन हुँदैछ। लक्ष्मीजीले धन वर्षा बनाउँदै हुनुहुन्छ र हजुरको घरलाई सुख शान्ति समृद्धि यस स्मृतिको प्राप्तिमा लक्ष्मीजीले लिएर जाँदै हुनुहुन्छ भन्ने कुराको दिव्य सङ्केत मिल्छ। यदि हजुरले पनि छिप्किली 3वटा देख्दै हुनुहुन्छ भने घरमा यो निकै राम्रो सङ्केत हो। हजुरले लड्डु बाँड्दै राख्दा हुन्छ, किनकि हजुरको घरमा धन वर्षा हुँदैछ। नम्बर 4 मा रहेको छ चौथो संकेत। यदि हजुरको चौथो संकेत के हो भन्दा हजुरको दाहिने हातको यो हत्केला बारम्बार खुजुली भइरहेको छ अथवा चिराइरहेको छ, हजुरले हात यहीँ लगेर यसरी घसार्दै हुनुहुन्छ, कन्याउँदै हुनुहुन्छ भने पनि बारम्बार भइरहेछ, आज पनि भएको छ, भोलि पनि भइरहेछ, पर्सि पनि भइरहेछ, यस्तो घटना विगत धेरै दिनबाट नै भइरहेको छ भने अब हजुरको घरमा धन आर्जन हुँदैछ, हजुरको पैसा फसेको पैसा पनि आउँदैछ र धन सम्बन्धी समस्याको समाधान हजुरको छिट्टै हुँदैछ भन्ने कुराको दिव्य सङ्केत हुन्छ। त्यसैले गर्दा हजुरको दाहिने हात चिलाउनु, खुजुली हुनु हजुरका लागि यो निकै राम्रो र शुभ सङ्केत मानिन्छ शास्त्र अनुसार। यसै प्रकारबाट नम्बर 5 मा रहेको छ हजुरहरू धनी बन्नेको सङ्केत। यदि सपनामा हजुरले झाडु लगाएको देख्दै हुनुहुन्छ, उल्लु देख्दै हुनुहुन्छ, घडा पानीको भरिएको घडा देख्दै हुनुहुन्छ, बाँसुरी देख्दै हुनुहुन्छ, हात्तीलाई देख्दै हुनुहुन्छ, शङ्ख देख्दै हुनुहुन्छ, छिप्किली देख्दै हुनुहुन्छ, ताराहरू देख्दै हुनुहुन्छ, सर्प देख्दै हुनुहुन्छ, गुलाबका फुलहरू गुलाफहरू देख्दै हुनुहुन्छ भने हजुरलाई छिट्टै नै धन प्राप्तिको सङ्केत हुँदैछ, हजुरले धेरै नै धन आर्जन गर्दै हुनुहुन्छ भन्ने कुराको दिव्य सङ्केत मानिनेछ। नम्बर 6 नम्बरमा छ। अब हजुरका लागि 6 नम्बरको कुरा मैले बताउँदैछु। हजुरको घरमा उठ्दा बित्तिकै बिहान उठ्दै हुनुहुन्छ, आँखा मिच्दै हुनुहुन्छ, तु परेर यदि शङ्खको आवाज सुन्नुभयो भने पनि त्यस दिन हजुरका लागि एकदमै धेरै धन प्राप्ति हुन सक्नेछ। तर त्यो शङ्खको स्वर केवल बारम्बार सुन्ने शङ्ख होइन, केवल आज मात्रै सुन्दै हुनुहुन्छ, एक दिन मात्रै सुन्दै हुनुहुन्छ भने हजुरका लागि धन प्राप्तिको दिव्य सङ्केत बन्नेछ। यसै प्रकारबाट नम्बर 7 मा रहेको छ, यदि हजुरको घर बाहिर यदि हजुरले कतै कसैले उखु लिएर जाँदैछ, उखुको रस होला, उखुको बोट होला, कसैले काटेर लिएर जाँदैछ, उखु हजुरले देख्दै हुनुहुन्छ बिहान उठ्दा बित्तिकै भने हजुरलाई अब छिट्टै धन प्राप्तिको सङ्केत मानिनेछ। यसै प्रकारबाट अर्को रहेको छ 8औं नम्बरमा, यदि हजुरले महालक्ष्मीको वाहन उल्लुलाई हजुरको घरमा देख्नुहुन्छ, हजुरको घरको बाहिर देख्दै हुनुहुन्छ, उल्लुको दर्शन गर्दै हुनुहुन्छ भने पनि हजुरलाई अब असङ्ख्य रूपमा, अनगिन्ती रूपमा धन प्राप्ति हुँदैछ। धन प्राप्तिबाट हजुरहरू समृद्धितर्फ अगाडि बढ्दै हुनुहुन्छ। हजुरको घरमा सुखै सुख, शान्ति र समृद्धिको लहर छाउँदैछ भन्ने कुराको दिव्य सङ्केत हजुरका लागि मानिनेछ। यसै प्रकारबाट हजुरका लागि यदि कुकुरले मुखमा यदि रोटी राखेर हिँडिरहेको यदि देख्दै हुनुहुन्छ भने पनि हजुरलाई धन प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। कुकुरले मासु नै लिएर हिँडेको छ भने पनि हजुरको घरमा धन प्राप्तिको सङ्केत हुन्छ। यो पनि निकै राम्रो सङ्केत हो। कुकुरले मासु लिएर हिँड्नु, कुकुरले सम्भोग गरेको देख्नु पनि हजुरका लागि धन प्राप्तिको सङ्केत हो, अति शुभ सङ्केत हो। यसै प्रकारबाट हजुरका लागि नम्बर 10 मा रहेको छ, यदि हजुरहरू कतै निस्किँदाखेरिमा बाहिर निस्कँदै हुनुहुन्छ, त्यो समयमा कसैले झाडु लगाएको देख्दै हुनुहुन्छ भने पनि हजुरका लागि धन प्राप्ति हुँदैछ अथवा हजुरका कामहरू बन्दैछन्। कतै बाटोमा हिँड्दा नरिवलको दर्शन हुँदैछ भने पनि हजुरका कामहरू सफल हुँदैछन् भन्ने कुराको सङ्केत हुन्छ। गौमाता देख्नुभयो भने त दाहिनेतिरबाट हजुरहरू हिँड्नुहोला, त्यो त सफलताको नै सङ्केत हो। त्यसैले गर्दा यी सङ्केतहरू मैले जति पनि हजुरका लागि बताएँ, यी सङ्केतहरू यदि हजुरले देख्दै हुनुहुन्छ भने हजुरहरू धनी बन्नेका सङ्केत हुन्। हजुरहरू धनवान बन्नेका सङ्केत मात्र होइनन् कि हजुरको कामको सफलता मिल्नुको पनि सङ्केत हो भन्दै म यो छोटो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।